अखिल भारत नेवार सङ्गठनको पक्षबाट एउटा यो प्रेस विज्ञप्ति आज हामीले गरिरहेका छौँ र यसमा जति पनि प्रेसका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँलाई अखिल भारत नेवार सङ्गठनको पक्षबाट ज्वजलपा। र आजको यो प्रेस विज्ञप्तिमा हाम्रा केन्द्रीय महासचिव श्याम प्रधानज्यू हुनुहुन्छ। यता मेरो देब्रेपट्टि पश्चिम बङ्गाल राज्य समितिका महासचिव कर्णेल सञ्जयमणि प्रधान अनि देब्रेपट्टि यहाँ हुनुहुन्छ सिलगढी नेवार मेथीबारी नेवार गुठीका अध्यक्ष रुद्र प्रधान अनि सिलगढी शाखाका आञ्चलिक समितिका अध्यक्ष पुरण प्रधान अनि सिलगढी मेथीबारी नेवार गुठीका सचिव अशोक प्रधान हुनुहुन्छ। र यो अहिले बोर्डहरू विषय लिएर जो 10 नोभेम्बर 2024 को दिन पहाडमा पश्चिम बङ्गालका माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी आएर चौरस्तामा जुन एउटा बोर्डहरूलाई निष्क्रिय गरेको थियो त्यसलाई फेरि अब सक्रिय बनाउनको लागि बोर्ड गठन गर्ने विषय लिएर जो एउटा एनाउन्समेन्ट भएको थियो त्यही अन्तर्गत अहिले पहाडमा एकदम यो बोर्ड विषय लिएर एकदमै हलचल भइरहेको छ। र हामी आफ्नो नेवार सङ्गठनको नेवार बोर्ड विषय लिएर मात्रै आज प्रेस विज्ञप्ति मार्फत हामी बोल्न चाहिरहेको छौँ। र यसमा के छ भनेदेखिको पहाडमा जति पनि अहिले बोर्ड विषय लिएर हल्ला भइरहेको छ त्यसमा अब नयाँ बोर्ड गठन गरिने भन्ने कुरा छ। र यसै विषय लिएर हामीले अखिल भारत नेवार सङ्गठनको एउटा ठुलो डेलिगेसन लिएर 2 तारिकको दिन हामीले उसमा डिसेम्बर महिनामा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका कार्यपाल श्रीमान अनित थापासँग हामीले खरसाङमा भेट गऱ्यौँ र त्यहाँ धेरै हाम्रो वार्तालाप भयो र त्यहाँ एउटा निष्क्रियमा हामी के आयौँ भनेदेखिको अब जो पनि यो नयाँ नेवार बोर्ड बनिन्छ त्यो नेवार बोर्ड चाहिँ हाम्रो डिमान्ड अनुसार चाहिँ अब जो पनि बोर्डमा चेयरम्यान र बोर्ड मेम्बर्सहरू हुन्छ त्यो चाहिँ अखिल भारत नेवार सङ्गठनबाट नै हुनुपर्छ भन्ने हामीले दाबी राखेका थियौँ। र बितेको दिनमा बोर्डको कार्यकलाप विषय लिएर धेरै हाम्रो मेम्बरहरूमा एकदमै गुनासो थियो अनि बोर्ड बनाएर हाम्रो सङ्गठनलाई धेरै नै फुटाउने जस्तो कार्य भएको जस्तो हामीले एउटा भान गरेका छौँ। र जति पनि सरकारी फन्डहरू आएर बोर्डबाट जो गरिबभन्दा गरिब जनतामा हाम्रो नेवार फ्यामिलीमा पुग्नुपर्नेमा नपुगेको गुनासो हामीले सुन्न पायौँ। र त्यसैले गर्दा योपालि हामीले एकदमै एउटा डिसिसन लिएको छौँ कि अब हामी एकदमै बोर्डमा चाहिँ अखिल भारत नेवार सङ्गठनले नै एउटा राम्रो व्यक्ति दिएर चाहिँ बोर्डको चेयरम्यान अनि जति पनि मेम्बरहरू छ प्रत्येक जग्गाको आञ्चलिकबाट एक एकजना दिएर चाहिँ हामीले राखिनुपर्छ भनेर हिजो फेरि हामीले यो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका कार्यपाल श्रीमान अनित थापाज्यूलाई एउटा फेरि मेमोरेन्डम दिएको छु र त्यही मेमोरेन्डम अन्तर्गत हामीले यो अब बोर्डमा जो नयाँ बनिन्छ त्यसमा हामीले जो मेमोरेन्डम चढाएको छ त्यो हामी यसैलाई मान्छु र यसै अन्तर्गत चाहिँ बोर्ड गठन गरिनुपर्छ भनेर यो हामीले राखेको छौँ। र प्रेसलाई हामी यो प्रेस जो छ हाम्रो मेमोरेन्डम छ त्यो हामी तपाईँहरूलाई दिनेछौँ र यसमा डिटेल लेखिएको छ। र एउटा चिज चाहिँ के भन्न चाहन्छु भने अहिले जो बोर्ड बितेको बोर्ड थियो, बोर्डको चेयरम्यान श्री सुनिल प्रधान हुनुहुन्थ्यो जो चाहिँ हाम्रो सङ्गठनको मेम्बर पनि होइन अनि उहाँले कुनै पनि नेवारको सङ्गठनलाई रिप्रेजेन्ट गर्दैन। तर जब उहाँहरूलाई एउटा बोर्डको चेयरम्यान दिने पार्टीगत एउटा निर्णय भएर उहाँले बोर्डको चेयरम्यान पाउनुभयो त त्यो पाए पश्चात चाहिँ नेवार कल्याण बोर्ड भन्ने चाहिँ उहाँले खडा गरेर चाहिँ एउटा अलग्गै सङ्गठन जस्तो गर्यो। तर त्यो जुन प्रकारले सङ्गठन वेलफेयर लिएर काम गर्ने त्यो होइन, खालि एउटा बोर्डसित सम्बन्धित एउटा कल्याण बोर्ड गरेर गर्ने काम गरियो। र अहिले घाइँघुइँ सबैजनाको गुनासो सुन्दाखेरि फेरि पनि उहाँहरूले हाम्रो सङ्गठनदेखि बाहिरकै मान्छेहरूलाई लिएर मात्रै बोर्ड राख्ने भन्ने रहेछ र त्यसमा हामीले एकदमै घोर विरोध गरेका छौँ। र कुनै पनि हालतले हामी हाम्रो अखिल भारत नेवार सङ्गठनको मेम्बर बाहेक अरूले बोर्डको मेम्बर हुन्छ भने हामी प्रतिवाद गर्छौँ। र यही अन्तर्गत हामी कसैले पनि डिमान्ड गरेको छैनौँ कि अखिल भारत नेवार सङ्गठनबाट फल्नालाई चाहिँ चेयरम्यान बनाउनु पर्छ भन्ने। र सुनिल प्रधान जो हुनुहुन्छ उहाँ अब कुनै हाम्रो सङ्गठनमा छैन र बोर्डमा उहाँ चेयरम्यान हुँदा पनि हामीलाई असुविधा छैन, तर उहाँ चाहिँ एउटा हाम्रो अखिल भारत नेवार सङ्गठनको एउटा प्राइमेरी मेम्बरसिप लिएर र खरसाङ आञ्चलिक समितिबाट पनि उहाँले सहमति लिएर यदि बोर्डको चेयरम्यान हुन्छ भने हामीलाई पनि असुविधा छैन। तर बाँकी जति मेम्बरहरू जो पनि बोर्डको मेम्बरहरू हुन्छ त्यो हाम्रो आञ्चलिकको एक एकजना सदस्य राखेर चाहिँ बोर्ड गठन गरिनुपर्छ भन्ने राखेको छौँ। र सारा हाम्रो जति पनि नेवार सङ्गठनको जति पनि हाम्रो मेम्बरहरू हुनुहुन्छ, सङ्गठनको प्रभारीहरू हुनुहुन्छ, तपाईँले एकदमै यो प्रेस मार्फत खुल्ला तपाईँले एकदम बुझिदिनुपर्छ कि कसैले पनि यो बोर्ड विषय लिएर कुनै त्यो डिमान्डहरू नगर्ने र अखिल भारत नेवार संगठन केन्द्रीय समिति र पश्चिम बङ्गाल राज्य समितिले नै निर्णय गरेर यदि हामीले त्यो प्रकारको सहुलियत पाएर हामीले नै बोर्ड मेम्बर दिनुपर्छ भन्यो भने हामी सबैलाई नै सभामा राखेर सभाले नै मनोनित गरेर हामी दिने काम गर्छौँ र कोही पनि एकजना पर्टिकुलर व्यक्तिको नाम साटासुटु दिएर चाहिँ बोर्डमा हामी दिने छैनौँ। र बितेको दिनको जति हिसाब किताबहरू छ र त्यो विषय पनि अब हामीले कस्तो प्रकारले पैसाहरू खर्च गर्यो के गर्यो त्यो हामी हेर्छौँ र यदि त्यो ठिकसँग खर्चहरू त्यो हाम्रो पब्लिकमा पुगेको छैन भने त्यस विषय लिएर पनि के गर्नुपर्ने हामी एउटा केन्द्रीय समितिको सभा बसेर हामी काम गर्छौँ। र यदि मेरो दुई तला घर छ भनेदेखिको मैले बोर्डको फाइदा लिएर 3 तला बनाउने नीति लिएर चाहिँ बितेको दिनमा कतिवटा त्यस्तो गुनासो हामीले सुनेको छौँ, तर आउने दिनमा त्यो हुनु दिँदैन। यो स्पष्ट राखिदिएको छौँ हामीले र जति सङ्गठनको हाम्रो प्रभारीहरू हुनुहुन्छ उहाँहरू सबैले यही कुरा बुझेर चाहिँ अब जो निर्णय हाम्रो जीटीएबाट आउँछ त्यसलाई प्रतीक्षा गरेर अब उपरान्त के गर्नुपर्ने हो त्यो हामी जनाउनेछौँ। धन्यवाद। के भन्नु?